बालेन सरकार भनेको रासोपाको आवरणमा, रासोपा भन्ने एउटा पार्टी छ, त्यसको आवरणमा ऊ रासोपा भए नि कहिले कति दिन अगाडि भन्नुहोस् त, 6 गते दरखास्त हाल्नु थियो, 4 गते। उनी निर्दलीय मान्छे हो। उनी जुन बेलासम्म मेयर भएर बसे, त्यो मेयर भएर पुरै चाहिँ नि झोले अभियान चलाउने यिनीहरू नै हुन्। राजनीतिक पार्टीहरूलाई धुत्कार्ने, तिनका कार्यकर्तालाई हेप्ने, के के गर्ने के के गर्ने सबै कुरा गर्ने। र पछि उनी रासोपाको आवरणमा एउटा निर्दलीय चरित्र बोकेको र विशेष गरी शक्ति केन्द्रद्वारा निर्देशित, सञ्चालित र सैन्य समर्थनमा चलेको सरकार हो यो। यहाँ भोट जतिसुकै आओस्, मान्छेहरू के भनिरहेछन् भने यत्रो जनमत नेपालमा हरेक चुनावमा प्राप्त भएको छ। 15 सालमा विश्वेश्वर प्रसाद कोइरालाले योभन्दा ठुलो जनमत प्राप्त गरेका थिए। 47 सालमा, 48 सालको चुनावमा 49 के अरे नेपाली काङ्ग्रेसले 47 पछि 48मा स्पष्ट बहुमत आएको थियो। 56मा पनि काङ्ग्रेसको स्पष्टै बहुमत थियो। 64 सालको चुनावमा युद्धबाट आएको माओवादीको योभन्दा रफ्तार धेरै शक्तिशाली थियो। अझ उसा त के थियो थाहा छ? 19,000 फौज त राष्ट्रसङ्घले मन्जुर गरेको क्यान्टोनमेन्टमा तलब खाएर बसेका फौज थियो, जो प्रचण्डको आदेश।